दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। तपाईँ यतिखेर विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो मिडियामा, हाम्रो फ्रेममा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो अहिले कर्मथलो उहाँको विदेशमा भए पनि र उहाँले नेपालमा समाजसेवामा उहाँको ठुलो भूमिका रहेको छ। लालिगुरास सेवा समाज जापान यसको संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अनि विभिन्न सामाजिक संस्थामा रहेर नेपालमा रहेका गरिब दिन दुखीको लागि आफूले कमाएको पैसा जति सबै उहाँले समाजसेवामा चाहिँ खर्च गर्नुभएका यस्ता व्यक्ति हुनुहुन्छ। उहाँको एकदमै रोचक कथा पनि रहेको छ। आज हामी विविध विषयमा उहाँको जीवनसँग नजिक रहेर पनि कुराकानी गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला र मन परेमा कमेन्ट पनि गर्नुहोला, सेयर गर्नुहोला भन्दै म अगाडि बढाउँछु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार। सर्वप्रथम त प्रयास मिडियाका प्रेम सागर पौडेलज्यूलाई र त्यस्तै गरी यहाँ अर्को मिडिया हुनुहुन्छ अन्जान मिडियाका नवीन खकुरेलज्यूलाई, त्यस्तै गरी जुबु मिडियाका सुभाष शर्माज्यू, त्यस्तै गरी उद्धार टिभीका ननाथ गौतमज्यू, चारैजना मिडियाका पत्रकार साथीहरूलाई र देश विदेशमा छरेर सम्पूर्ण बसिराख्नुहुने र हाम्रो मिडियालाई माया गरिदिनु हुने सम्पूर्णलाई एकमुष्टमा फेरि पनि टाँसीदिले जोजलाक्पा झोरले सेवा सेमुन लसु फ्यापुला छेजल नमस्कारको शब्दहरू अर्पण गर्न चाहन्छु। मेरो नाम चाहिँ टासी तेन्जिङ इलावा। मेरो जन्मघर चाहिँ ताप्लेजुङ जिल्ला फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6 लुङतुङ गुवाटारमा जन्मेको र हाल चाहिँ मैले कर्मथलो चाहिँ जापानलाई बनाएर जापानतिर कार्यरत छु भन्नुपर्छ पत्रकारज्यू।
अब हजुरको जन्मभूमिबाट जाउँ, ताप्लेजुङ, जो निकै नै देशको आस्थाको प्रतीक मानिने पाथिभरा मन्दिरको नजिकै पर्छ हजुर घर।
हजुर, मेरो पाथिभराबाट लगभग लगभग 4-5 घन्टाको यात्रापछि मेरो घरमा पुगिन्छ र कञ्चनजङ्घा विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा जाने बाटोमै पर्छ भन्नुपर्छ।
हजुर हजुर। अब थोरै तपाईँको पृष्ठभूमितर्फ लागौँ। तपाईँ सानैदेखि कस्तो स्वभावको हुनुहुन्थ्यो, कसरी यो समाजसेवा, तपाईँलाई त कोही दुखी, कोही गरिब, कोही भोकै, कोही नाङ्गै हिँडेको देख्नै नसक्ने स्वभावको हुनुहुन्छ अरे तपाईँ अहिले कस्तो हुनुहुन्थ्यो बाल्यकाल?
म सानैदेखि नै एकदम चाहिँ मलाई झै झगडा भन्दा पनि सबैलाई माया गरेर र सबै मभन्दा सानोलाई पनि माया गरेर ठुलोलाई पनि आदर गरेर सम्मान गरेर हिँडौँ जस्तो मेरो भावनाहरू आइरहन्थ्यो र मैले चाहिँ सानैदेखि नै दिनदुखीहरूलाई चाहिँ देख्न नसक्ने, कसैले गाउँमा चाहिँ अन्याय र अत्याचार गर्दैछ भने म सानो हुँदा चाहे 10 वर्ष किन नहोस्, चाहे 11 वर्ष किन नहोस्, म चाहिँ त्यहाँ अम्ला उठाइहाल्थेँ। चाहे मेरो आवाज उहाँहरूले सुनिदिनुहोस् अथवा सुन्न नदिनुहोस्, त्यो आफ्नो ठाउँमा पाटोमा रहेको थियो र मैले आवाज चाहिँ उठाउँथेँ। उहाँले गल्ती काम गर्नुभएको छैन, किन अन्याय गर्नुहुन्छ भनेर मैले 10-12 वर्षदेखि नै सबैलाई चाहिँ अन्यायको विरुद्धमा लड्ने गर्थेँ र दिनदुखीहरूलाई चाहिँ माया पनि गर्थेँ। र पछिल्लो चरणमा मेरो हजुरमा हुनुहुन्थ्यो, हजुरमाले सबैलाई माया गर्नुहुन्थ्यो, सबै दिनदुखीहरूलाई सहयोग गर्नुहुन्थ्यो आमा, र उहाँहरूले नै मलाई चाहिँ यो प्रेरणा दिनुभएको दिनदुखीहरूलाई साथ र सपोर्टको लागि चाहिँ मेरो पहिलो प्रेरणा भनेकै आमा र हजुरमा नै हुनुहुन्छ।
ए, भनेपछि आमा र हजुरमाको प्रेरणाबाट आज एउटा समाजसेवीको रूपमा स्थापित नाम तपाईँको बनेको छ। तपाईँले आफूले सम्झेअनुसार कति वर्षको उमेरदेखि तपाईँले हुन्छ नि समाजसेवा गरेको अथवा कसैलाई दुखीलाई गरिबलाई दिएको, दान दिएको अथवा सेवा गरेको कति वर्षको उमेरदेखि याद छ तपाईँलाई?
मलाई 15 वर्षदेखि म जब कलेज पढ्न थालेँ, म 15 वर्षमा एसएलसी गरेको थिएँ। 16 वर्ष, हजुर 16 वर्षमा चाहिँ मैले चाहिँ कलेज पढ्दाखेरि चाहिँ मैले समाजसेवा भन्दा पनि मलाई बुवाले केही रकमहरू दिनुहुन्थ्यो सब्जी खानाको लागि, कलेज पढ्नको लागि, बस्नको लागि।
15 वर्षमै?
मलाई सब्जी खाने पैसा पनि धेरै आउँदैन थियो घरबाट, जम्मा जम्मा 300-400 रुपियाँ आउँथ्यो एक महिनाको लागि।
हजुर, हो।
र त्यो पैसा पनि मैले गाउँबाट आएको भाइ बहिनीहरूलाई मैले कोठामा राखेर खाना खुवाएर अथवा मैले त्यहाँ त्यतिखेर त कसै दिनदुखीहरू बाटोमा चाहिँ हिँडेको दिनदुखीहरूलाई त दिन पाइनँ र पनि गाउँबाट आएको भाइ बहिनीहरूलाई अप्ठ्यारो परेको अवस्थामा चाहिँ हेर्ने गर्थेँ कोठामै राखेर।
भनेपछि बाबाले तपाईँलाई दिएको खर्चलाई तपाईँले अरू जो नसक्ने छन् आफूभन्दा अलि तल्लो आर्थिक अवस्था भएकाहरूलाई चाहिँ दिनुहुन्थ्यो।
मैले गर्थेँ। उहाँहरू समस्यामा परेकोहरूलाई चाहिँ अलिकति मैले खर्चलाई अलिकति कटौती गरेर, सब्जीलाई अलिकति कटौती गरेर भए पनि उहाँहरूलाई दिन पाउँदा चाहिँ म खुसी हुन्थेँ।
हजुर हजुर। तपाईँको एसएलसी भनौँ, उ बेलाको त अहिले एसई भएको छ, कति सालको एसएलसी तपाईँको?
मेरो 2054 सालको एसएलसी, हजुर।
54 सालको।
र 54मा एसएलसी गर्ने बित्तिकै म एउटा चौरीगोठमै थिएँ त्यतिखेर, गाईगोठमा हुँदाखेरि त्यतिखेर हाम्रो चाहिँ कुनै पनि माध्यम थिएन।
ए
एसएलसी पास कसरी भयो, के भयो भनेर चाहिँ हामीलाई अहिले जस्तो फेसबुक, ट्विटर, भाइबरहरू केही पनि थिएन र फोन पनि थिएन। त्यतिखेर चाहिँ हाम्रो नम्बर एउटा आउँथ्यो, पास भयो कि भएन। त्यतिखेर मेरो चाहिँ काका हुनुहुन्थ्यो, कान्छा काका, नेपाल प्रहरीमै हुनुहुन्थ्यो। उहाँ त्यतिखेर होलदारको पोस्टमा हुनुहुन्थ्यो। उहाँले चाहिँ यता खबर गर्नुभएको छ, उहाँ आवा सेटमा हुनुहुन्थ्यो। आवा सेटबाट चाहिँ जिल्लामा खबर गर्दाखेरि म पनि खुसी भएँ। अनि अब चौरीगोठ गाईगोठबाट चाहिँ घर झरेँ खुसी हुँदै। अनि मैले अब के गर्ने त, मेरो प्लानिङ बन्नु थाल्यो। एसएलसी त पास गरेँ है, एसएलसी मेरो सबै घर फ्यामिली सबै पाँचैजनाले पास गर्नुभएको थियो। दिदी चाहिँ त्यतिखेर चाहिँ माविमा टिचिङ गर्दै हुनुहुन्थ्यो। र पछि एसएलसी पास गरिसकेपछि मैले के गर्ने त भनेर एउटा योजना बनाउँदै गर्दा हामी अब एउटा पीडामै हुर्किएको, गरिबीमै हुर्किएको व्यक्तित्व भएको कारणले गर्दा कहाँ पढ्न जाने भन्दा हाम्रो लागि जिल्ला नै उपयुक्त भयो र आउन जानका लागि र छुट्टीको समयमा पनि घरमा आमा बुवालाई सघाउनका लागि, मेलपात गर्नका लागि त्यहाँ नै उपयुक्त भएको कारणले मैले जिल्लाको पाथिभरा चाहिँ कलेजमै रोजेँ, त्यहीँ नै पढ्न थालेँ, अध्ययन गर्न थालेँ भन्नुपर्छ सर।
भनेपछि एसएलसीको रिजल्ट तपाईँले कति दिन पछाडि थाहा पाउनुभयो कि अथवा उही दिन थाहा पाउनुभयो कि अब यताबाट तपाईँको सेटबाट उहाँले भनिदिएर जिल्लाबाट तपाईँले त्यसरी थाहा पाउनुभयो त्यो बेला
त्यतिखेर रेडियो नेपाल को जमाना थियो। त्यतिखेर रेडियो नेपालमा पनि बिहान 8 बजेको समाचार, 5 बजेको समाचार सुन्दै गर्दा एसएलसीको रिजल्ट प्रकाशन भयो भन्ने चाहिँ खबर आयो।
आयो?
तर म पास भयो कि भन्ने खबर चाहिँ मैले लगभग लगभग 20 दिन पछाडि सुन्न पाएँ। त्यो पनि मैले अघि नै भने, मेरो अङ्कल चाहिँ काका बुवाको कान्छा भाइ चाहिँ आवाक सेटमा काम गर्नुहुन्थ्यो नेपाल प्रहरीमा। त्यतिखेर उहाँले चाहिँ त्यहाँबाट हामीलाई जानकारी गराउनु 20 दिन पछाडि, हजुर 20 दिन पछाडि थाहा पाएर अनि म आफै त्यहाँदेखि चाहिँ बुवाले सोध्नुभयो तिमी कहाँ पढ्ने, के गर्ने।
ओहो, भनेपछि पास भएको खबर पनि 20 दिनपछि बल्ल तपाईँले थाहा पाउनुभयो।
काठमाडौँमा पढ्नका लागि अलिकति आर्थिक अवस्था पनि कमजोरी नै थियो, त्यो भएर जिल्लालाई नै मैले रोज्न बाध्य भएँ।
कुन डिभिजन ल्याउनु भयो तपाईँले 54 सालमा?
54 सालमा मेरो सेकेन्ड डिभिजन होला, सेकेन्ड डिभिजनै जस्तो लाग्छ मलाई, 331 पोइन्ट आएको थियो सेकेन्ड डिभिजन।
सेकेन्ड डिभिजन। ए, सेकेन्ड डिभिजन पास गर्नुभयो।
हजुर।
अनि अब पढाइ सँगसँगै अब तपाईँले कलेज पढ्नुभयो, त्यसपछि पढाउने पनि अवसर पाइहालेँ भन्नुभएको थियो होइन?
त्यसपछि मेरो कान्छा मामा चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, ए सरी गाविस अध्यक्ष हुनुहुन्थ्यो, ग्याजो भोटिया। उहाँको आफ्नै क्लास फ्रेन्ड हुनुहुन्थ्यो चैतन्य हुनुहुन्थ्यो। उहाँको चाहिँ फ्यामिली नेम चाहिँ मैले बिर्सेँ। उहाँ चाहिँ जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई त्यहाँ चाहिँ नियुक्ति पत्र दिनुभएको थियो र सेकातम नाक्तन प्राविमा चाहिँ जागिर गर्नु भनेर त्यहाँ चाहिँ मलाई एउटा जागिर दिनुभएको थियो।
ए, भनेपछि सरकारी जागिर पनि खानुभयो?
3 वर्ष जस्तो खाएँ। त्यसपछि अलिकति हाम्रो परिस्थिति त्यस्तै भयो। अब म एकदम फटा नगर्ने मान्छे, म अन्यायको विरुद्धमा लड्ने मान्छे, र मलाई चाहिँ एउटा गाउँमा तनाव आउन थाल्यो, टर्चर आउन थाल्यो। सायद मेरो त्यो घटना तपाईँहरूलाई अहिले यहाँ भन्दाखेरि तपाईँहरूको पनि आङ जिरिङ जिरिङ हुनसक्छ। मलाई मारेर माओवादीले एक रात एक बिहान कुटेर मारेर फ्याँकेको व्यक्तिमा पर्छु।
एकचोटि सुनाइदिनुहोस् न। हो र?
हजुर।
भनेपछि मऱ्यो भनेर छोडिदिएको तपाईँले?
र अन्तिम दिन मलाई एक त्यो स्मरण अझै पनि छ कि स्कुलको ग्राउन्डमा लगेर चाहिँ हत्या गर्ने मेरो भन्ने प्लान रहेछ माओवादीहरूको। र म त्यो दिन आफ्नै तरिकाले चाहिँ स्कुलबाट फुटबल खेल्न गएको थियौँ हामी, गुन्सा भन्ने एउटा छ कञ्चनजङ्घाको फेदमा। त्यहाँ चाहिँ स्कुलबाट भलिबल खेल्न गएको थियौँ, रनिङ खेल्न गएको थियौँ। म त्यसमा खुसी भएर आइरहेको थिएँ। भलिबलमा पनि फर्स्ट भयौँ हामी, रनिङमा म फर्स्ट भएँ, धेरै पुरस्कारहरू जितेर खुसी हुँदै घर फर्किने क्रममा बेलुकाको 6:30 बजेतिर मलाई अँध्यारो हुन आँटिरहेको थियो। 50-60 जना माओवादीहरूको टिमले चाहिँ त्यहाँबाट मलाई किडन्याप गरेर चाहिँ तल वार्ड गाविसमा लिएर चाहिँ सायद पिट्नु भएको उहाँले धेरैजनाले त पिट्नु भएन, 15-20 जनाले पिटिराख्नु भएको थियो हात बाँधेर। र यसको चाहिँ जति पनि मैले नराम्रो काम गरेको भए त्यो दिन म मर्थेँ होला। भोलिपल्ट सबैजना गाउँले उठेर उसले सत्यको लागि लडिरहेको थियो, त्यो भएर उहाँलाई उसलाई यस्तो गर्नु हुँदैन भन्ने बित्तिकै माओवादीको कमान्डरले मलाई त्यहाँबाट चाहिँ रिहा गरिएको जानकारी गराउन चाहन्छु। यो घटना कसरी घट्न पुग्यो भने हाम्रोमा एउटा प्रोग्राम हुन्छ, कुलदेवीहरूको पूजा गर्दाखेरि त्यहाँ चाहिँ सबैजना गाउँलेहरू आउनुहुन्छ। त्यतिखेर माओवादीकै साथी हुनुहुन्थ्यो, अहिले त बित्नुभयो मेरो भान्जा, आफ्नै भान्जा नाम्गे, उहाँको नाम चाहिँ नाम्गे शेर्पा, उहाँ चाहिँ बित्नुभयो। उहाँ अलिकति जार खाने, अलिकति फटा गर्ने, अरूको पैसाहरू पनि लुट्ने कामहरू गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँ चाहिँ मातेर चाहिँ हाम्रो गाउँको एउटा भाउजूलाई पक्रिराख्नु हुँदाखेरि चाहिँ मलाई जहाँसम्म याद छ मेरो मामाको छोरा पासाङ र मैले सायद दौराको कचेट चाहिँ हानेको टाउकोमा हानेर चाहिँ उहाँलाई लडाएको हो होइन। त्यो र मैले उहाँलाई चाहिँ गल्ती बिना चाहिँ हानेको होइन, मैले उहाँको गल्ती देखेर माओवादी आफैले चाहिँ एउटा चाहिँ जहाँ रक्सी खानु हुँदैन, तास जुवा खेल्नु हुँदैन, तासै खुवाउनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा नीति र नियम बनाउँदै गर्दा उहाँहरूले चाहिँ नै खानुभएको कारणले गर्दा मैले यो कुराहरू पनि कमान्डरहरूसँग राखेको थिएँ। पश्चिमबाट आउनुभएको थियो कमान्डर, उहाँ बिर्सेँ मैले नाम चाहिँ, उहाँहरूलाई सबै कुरा दर्शाउँदाखेरि भोलिपल्ट उहाँलाई नै कुटेर हातखुट्टा भाँचेको छ माओवादीलाई नै कुटेर, गल्ती उहाँकै भएको कारणले मलाई त्यहाँबाट रिहा गरेको, त्यही भन्न चाहन्छु।
ए हो। त्यसपछि तपाईँ गाउँ छोड्नुभयो कि के गर्नु?
त्यसपछि म 15-20 दिन आमाले त्यो गाउँमा त मह र सिमरिक दिनुहुन्थ्यो, ढाँडाहरू भाँच्यो कि भनेर धेरै म रोगी पनि भइसकेको थिएँ, अनुहारहरू सुनेर मैले कोहीलाई पनि चिन्दिनँ थिएँ। मलाई कसरी ल्याउनु भयो घरमा त्यो पनि थाहा छैन। मलाई होस आउँदा आमा रोइराख्नु भएको थाहा छ, त्यो चाहिँ थाहा छ। त्यतिखेर आमाले भन्नुभयो अब 2-4 हजार लगेर त काठमाडौँतिर जा भन्दै हुनुहुन्थ्यो र मेरो अलिकति तलब पनि थियो, मेरो तलब पनि धेरै थिएन, 30,000 हो कि कति बचेको थियो। त्यो 30,000 बोकेर म काठमाडौँ आएको, कसैसँग पैसा नमागिकन त्यही 30,000 आउँदै गर्दा ल्याएर आउँदै गर्दाखेरि अहिले यो त्यो काम चाहिँ अहिलेसम्म लागिरहेछ भनौँ।
ए, हजुर
आफैले मिहिनेत गरेर मैले कसैलाई पनि पैसा नलिकन मेरो भारीहरू बोकेँ, खैरीहरूको भारीहरू बोकेँ, कहिले बोकिनँ पनि, कहिले सुविधा पनि हुन्छ काममा, अब गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ। र यहाँ आएर पनि मैले आफ्नै दिदीको फ्याक्ट्रीमा, पस्मिना फ्याक्ट्रीमा पनि गार्ड गरेँ, सेक्युरिटी गार्ड गरेको थिएँ। र केही रकमहरू चाहिँ मैले यहाँ बसेर पनि दुई चार रुपियाँ, दुई चार रुपियाँ कमाउँथेँ र आफन्तहरूलाई चाहिँ दुःख नदिउँ भन्ने चाहिँ मेरो भावना थियो।
हजुर टासीजी, तपाईँको यो जीवन सङ्घर्ष कथा साँच्चीकै एउटा प्रेरणादायी पनि छ। अब एउटा त्यो विकट ठाउँमा जन्मिएर अब त्यो बेलामा तपाईँले पढाइलाई पनि आफूले त्यत्तिकै राम्रो पढ्नु भएको रहेछ। त्यस पछाडिका दिनमा पढाइलाई तपाईँले निरन्तरता दिन आफ्नै कारणले सक्नु भएन कि अथवा पढ्न चाहिँ किन ब्रेक लाग्यो तपाईँको पढाइमा?
पढाइभन्दा पनि मैले पढ्नलाई चाहिँ धेरै मलाई चाहिँ रहर लागेको थियो। मैले पनि एउटा मास्टर डिग्री गर्न सकेँ भने, एउटा केही गर्न सकेँ भने, नेपालको एउटा ठुलो जागिर खान सकेँ भने भन्ने चाहिँ मेरो थियो। तर परिस्थिति त्यस्तो भइदियो। काठमाडौँमा आएपछि पनि मैले सानीमालाई चाहिँ धेरै दुःख दिएको छु। डुवा शेर्पा उहाँकै घरमा बसेँ, उहाँकै घरमा खाएँ र उहाँकै घरमा चाहिँ त्यहाँ काठमाडौँमा एउटा पहिलो स्थान, वासस्थान भनेको मेरो सानीमाले दिनुभएको र उहाँकैमा बसेर चाहिँ यताउता गरिरहन्थेँ। र पढ्न त सम्भवै थिएन। अब मसँग खर्च न त खर्च थियो, न त मसँग ठुलो भिजनै थियो, भिजनै भएर पनि आर्थिक थिएन। र पढ्नुभन्दा पनि मैले एउटा वैदेशिक रोजगारको लागि नै तय गरेको थिएँ, योजना चाहिँ त्यही बनाएको थिएँ भन्नुपर्छ।
पढ्ने चाहना थियो नि तपाईँलाई?
पढ्ने चाहना थियो, पढ्ने चाहना हुँदा हुँदै पनि पढ्न सकिनँ। र पहिलो वैदेशिक रोजगारको योजना बनाउँदै गर्दा पनि मेरो 80,000 खाइदिएछ त्यो 2056 सालको कुरो।
56 सालमा 80,000 भनेको त अहिलेको त
हो, उहाँको नाम पनि भन्न चाहन्छु, पेम्बा शेर्पा चाँगा हुनुहुन्छ। उहाँ जहाँ भेटे पनि उहाँलाई म केही पनि गर्दिनँ, बरु त्यो 80,000 2056 सालको 80,000 हो, त्यो बरु मेरो आँखाको अगाडि चाहिँ उहाँले, मेरो चाहिँ मामा पनि पर्छ, उहाँले मेरै आँखाको अगाडि चाहिँ भान्जा यो पैसा म दिनदुखीहरूलाई दिन्छु भन्नुभयो भने उहाँलाई फेरि पनि म 80,000 त्यहाँमाथि थप्ने विचार चाहिँ छ।
है।
म उहाँबाट एक रुपियाँ लिन्न, उहाँले त्यतिखेर ठग्नु त भयो, तर पनि मलाई त्यो पैसा चाहिँदैन। मेरो आँखाको अगाडि दिनदुखीहरूलाई, तातेजुङकै दिनदुखीहरूलाई अथवा चाँगाकै दिनदुखीहरूलाई दिनुभए पनि म चाहिँ खुसी हुन्छु, तर मलाई एउटा भिडियो क्लिप मात्रै पठाइदिनु भए पनि हुन्छ भन्न चाहन्छु पेम्बा शेर्पालाई।
हजुर हजुर। भनेपछि तपाईँ पहिला मलेसिया जानुभयो,
पहिला म साउदी 2006मा साउदी गएँ, 4 अथवा 6 होइन 2002मा साउदी गएँ।
साउदी टुमा?
त्यसपछि त्यहाँ एकदम म 500को रोजगारमा गएको थियो, साउदी रिङ्गेट 500 मात्रै थियो मेरो तलब। र त्यहाँको मेरो चाहिँ इङ्ग्लिस अलिक राम्रो भएको कारणले र मलाई एउटा ब्याङ्कले नै लियो, नेपाल सरी अरब नेसनल ब्याङ्क भनेको त्यहाँको नेसनल ब्याङ्क हो, नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क भने जस्तै त्यहाँको चाहिँ मैले एउटा काम गर्ने अवसर पाएँ। त्यहाँ काम गर्दै गर्दा 6 वर्षसम्म मैले एकदम इमान्दार काम गरेर चाहिँ आफ्नो अब घरमा घर चलाउनु गर्नुपर्छ, विवाह गर्नुपर्छ भनेर म फर्केको। राम्रो तलब राम्रो थियो मेरो, लगभग लगभग त्यो बेला जमानामै 80, 70, 80 हजार त हुन्थ्यो
ए भनेपछि 2002मा है।
2002मा।
ठिक छ। अब यो तपाईँको समाजसेवाको यात्रा पहिलेदेखि रहेछ, अनि त्यसपछि अहिलेसम्म कति जति तपाईँले समाजसेवामा हुन्छ नि आफूले कमाएको पैसा तपाईँसँग घर घरडेरी के कति छ र कति तपाईँले आफ्नो समाजसेवामा बाँड्नुभयो?
अहिले भन्नै पर्दाखेरि मसँग कति छ भन्दा पनि मैले त खासै देख्दिनँ, ब्याङ्कमा पनि त्यति ब्यालेन्स देखेको छुइनँ र अलिकति सुनहरू अलिकति जोडेको छु होइन, मैले लगाइ नै राखेको छु, श्रीमतीहरूसँग छ। योभन्दा मैले धेरै सम्पत्ति चाहिँ साथीभाइ चाहिँ कमाएको छु। आज तपाईँहरू यहाँसम्म मेरो घरसम्म पालिदिनु भएको छ, मेरो लागि सम्पत्ति नै तपाईँहरू है। मैले सहयोग कति गरेँ भन्दा पनि अहिलेदेखि चाहिँ समाजसेवामा लागेर मैले लगभग लगभग मैले क्यालकुलेट गरेर खातामा त राखेको छुइनँ, मेरो अनुमानित खर्च लगभग 3 करोड जति चाहिँ हो कि जस्तो लाग्छ, 2-3 करोड पुग्यो कि जस्तो लाग्छ।
3 करोड त्यो आफ्नै कमाइ मात्रै हो।
आफ्नै कमाइ मात्रै 3 करोड पुग्यो।
कतिपय समाजसेवीहरू यस्ता छन् कि अरूसँग मागेर समाजसेवा गर्छन्, तर तपाईँले अरूसँग माग्नुहुन्न, आफ्नो कमाइ आफ्नो मेहनतलाई चाहिँ समाजसेवा माग्नुहुन्छ?
होइन, म अरूसँग माग्छु, अरूसँग किन माग्छु भने मैले कुनै पनि एउटा बिमारीलाई लगेँ भने पहिले चाहिँ म तोक्छु, मेरोबाट 50,000, तपाईँहरूले अब कति दिनुहुन्छ दिनुहोस् न उहाँलाई भनेर सर्वप्रथम त्यहाँ रकम तोक्ने नै व्यक्ति म पर्छु।
खाता तपाईँले खोल्नुहुन्छ है?
र नभई म त्यस्तो व्यक्ति, म कसैलाई चाहिँ मेरोबाट 1 रुपियाँ हालेको छुइनँ त्यो व्यक्ति म त्यहाँ पनि लाँदिनँ।
ए
म धेरैजना हुनुहुन्छ, म सम्झिन चाहन्छु, लालिगुरास सेवा समाजको प्रताप घिसिङ हुनुहुन्छ अमेरिकाबाट, त्यस्तै गरी लालमोरा दिदी हुनुहुन्छ, त्यस्तै गरी चिरञ्जीवी अधिकारीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि मैले सबैभन्दा पहिले चाहिँ म हाल्छु संस्थामा, त्यसपछि मात्रै उहाँहरूबाट माग्छु। र पहिलो त मेरोबाट स्टार्ट हुन्छ जहाँ काम गर्दा पनि।
उमेर कति हुनुभयो तपाईँ?
अहिले ठ्याक्कै उमेर बताउँदाखेरि धेरैलाई त ढाँटेको पनि छु, आज म ढाँट्दिनँ। यहाँ चाहिँ आज प्रयास मिडिया हुनुहुन्छ, त्यस्तै गरी अन्जान मिडिया हुनुहुन्छ, त्यस्तै गरी जुगु मिडिया हुनुहुन्छ, त्यस्तै गरी उद्धार टिभी हुनुहुन्छ। तपाईँहरूलाई नढाँटिकन भन्दाखेरि 44 पुगे।
44।
हजुर,
एकदमै 44 वर्षको यो यात्रामा अझै पनि समाजसेवा, यो समाजसेवाको क्रम तपाईँ नमरिन्जेलसम्म जारी राख्ने हो कि अथवा के छ त्यो विचार तपाईँको?
अहिले मैले पहिले समाजसेवा मैले चाहिँ बिगो एप्सबाट गर्थेँ, 6 संस्थाको अध्यक्ष पनि थिएँ।
हजुर,
6 संस्थालाई मैले एक्लै ह्यान्डल गर्थेँ, 6वटा संस्था।
6वटा।
शेर्पा सेवा समाज राईमूल घर, त्यस्तै गरी हेल्पिङ ह्यान्ड, त्यस्तै गरी मलौँ पोखरेली सेवा समाजको म सिङ्गो 6वटा संस्थाको अध्यक्ष थिएँ। मलाई चाहिँ जहाँबाट चाहिँ दिनदुखीहरूलाई सहयोग गर्न पाउँछु त्यहाँ चाहिँ म गएर हात हालि नै हाल्छु। उहाँहरूले मलाई त्यो पद दिनुहोस् नदिनुहोस् त्यो फरक परेन। पछि हामी चाहिँ टिकटकमा आयौँ। टिकटकमा पनि मैले 2-3वटा संस्थालाई ह्यान्डलिङ गरेँ। एउटा चाहिँ हाम्रो चाहिँ धर्मराज अधिकारीज्यूको है ओम सेवा समाज, त्यहाँको पनि संस्था प्रमुखमै म थिएँ र लालिगुरास सेवा समाजको पनि संस्था प्रमुखमै छु अहिले। र पछि आएर चाहिँ म टिकटकलाई छोडेर जिसी इमु, सायद तपाईँहरूलाई थाहा छैन होला, इमु भन्ने एउटा हुन्छ एप्स, इमु त थाहा छ, त्यसमा पनि भित्र एउटा एप्स हुन्छ, त्यसमा पनि अनलाइन रोधी घरहरू हुन्छ, धेरैवटा समाजसेवाको कामहरू हुन्छ। र त्यो एउटा विभिन्न सङ्घ संस्थासँग म चाहिँ त्यहाँ गरेर त्यहाँ पनि मैले धेरै त गर्न सकेको थिइनँ, 8-10 लाख चाहिँ त्यहाँ गरेँ होला। र त्यहाँ पनि सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, रमाइलो स्याङ्जा पाल्पा हुनुहुन्छ, त्यहाँको संस्थापकै माया मल्ल ठकुरी हुनुहुन्छ, त्यस्तै गरी अनिल सिंह हुनुहुन्छ, त्यहाँको अध्यक्ष हाम्रो विवश सुनार हुनुहुन्छ, त्यस्तै गरी बरिमालिका हुनुहुन्छ, त्यहाँको चाहिँ सह अध्यक्ष हिजो निखिल कान्छा सर बिहान मात्रै जानुभयो। र त्यस्तै गरी मेरो चाहिँ आफ्नै छ एउटा नेपाली सङ्गीत भण्डार भन्ने छ, म संस्थापक म छु। र मेरो चाहिँ सभाध्यक्ष लौरी विशाल हुनुहुन्छ र विभिन्न कलाकार भाइ बहिनी पनि हुनुहुन्छ। र अर्को चाहिँ चितवन भेटघाट अनलाइन रोधी घर हुनुहुन्छ, त्यहाँको चाहिँ संस्थापक आदरणीय दाई हुनुहुन्छ, 60-65 वर्ष पुग्नुभएको रमनाथ रिमाल दाई हुनुहुन्छ। र यसरी हामी धेरैजना चाहिँ हामीले चाहिँ गरिरहेका छौँ र मैले धेरैको नाम पनि छुट्याएको छु। र त्यस्तै गरी हुनुहुन्छ प्युठान मनको वेदनाको हुनुहुन्छ है टिकाराम, त्यस्तै गरी एसबी खड्का हुनुहुन्छ, रेडियो नेपालको भाइ हुनुहुन्छ एउटा शिशिर भाइ है, त्यस्तै गरी मगर समाजको तेन्जिङ भाइहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। र त्यस्तै बडीमालिका अनलाइन रोजगारको अध्यक्ष हुनुहुन्छ सारुमाया गुरुङ है, धेरैजना हुनुहुन्छ। तर मैले सबैको नाम चाहिँ लिन सकिनँ, उहाँहरूलाई पनि विशेष धन्यवाद भन्छु, किनकि आज मैले एउटा आवाज उठाउने बित्तिकै उहाँहरूले सहयोग गर्नुहुन्छ। र त्यस्तै गरी एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ टिकटकमा सबैले अभिभावक भनेर चिनिने मिलन ढकाल हुनुहुन्छ, उहाँ चाहिँ अहिले मलेसियामै हुनुहुन्छ, उहाँ पनि एकदम बुझ्ने हुनुहुन्छ। त्यस्तै गरी महावीर थापा मगर हुनुहुन्छ है, अध्यक्ष नै हुनुहुन्छ। त्यस्तै गरी सानुमाया लामा हुनुहुन्छ, झर्ना को चाहिँ संस्थापिका हुनुहुन्छ। उहाँहरू सबैजनालाई नै सम्झिन चाहन्छु यहाँबाट।
अब हजुर जापान हुनुहुन्छ, 8 वर्ष भयो गएको।
8 वर्ष ठ्याक्कै भयो, 7देखि 8।
अब कहिले नेपालमै फर्किने कि अथवा उतै सधैँ बसिरहने कि के छ तपाईँको योजना?
होइन, म उता अब धेरै प्लान त छैन, अब 15 वर्ष बसौँ कि भन्ने अझै त्यो हुन्छ।
अझै 15
15 वर्ष चाहिँ अब बसेँ भने, 15 वर्ष मैले जापान बसेँ भने, अबको 15 वर्ष बसेँ भने, 15 वर्षसम्म मैले काम गर्न सकेँ भने, 5 वर्ष मेरो फ्यामिली लाइफको लागि, मेरो आफ्नै चाहिँ सेल्फ लाइफको लागि 5 वर्ष कमाएको र बाँकी 10 वर्ष कमाएको त मैले दिनदुखीहरूलाई दिन सक्छु नि भन्ने चाहिँ मेरो अझै पनि यो भावनाहरू छ।
भनेपछि अझै 10 वर्ष कमाइ समाजसेवामै खर्च गर्ने योजना हुन्छ।
समाजसेवामा त म वृद्ध हुन्जेलसम्म नै म समाजसेवामै खर्चिनेछु र बाँकी त मैले पनि अलिकति अब बुढेसकाल लाग्न थाल्यो, अलिकति बचाउनु पर्छ भन्ने चाहिँ मलाई अलिकति मनमा आइरहेको छ, यही भन्न चाहन्छु।
हुन्छ।